नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। मेलम्ची खानेपानीको भाका सरेको सरै, प्राविधिक समस्या नआए एक महिनामा भित्रिने दावी।
नेपालमा एन्टिबायोटिक औषधिको दुरुपयोग बढ्दो, जथाभावी सेवनले निम्ताउँदैछ महासंकट।
व्यक्ति आयो भने पनि सिधै इन्जेक्सन एन्टिबायोटिक दिइदिन्छ अरे।
चालु आर्थिक वर्षको 6 महिना बित्न लाग्दा पनि स्थानीय तहमा बजेटबारे अन्यल, 55 तहले ल्याउनै सकेनन् बजेट।
बाँडफाँड गर्ने एउटा सिद्धान्त तय गरेर त्यसको छिटोपानो गर्ने।
निर्वाचन कानुन संशोधनमा ढिलाइ नगर्न प्रमुख आयुक्तद्वारा सरकारको ध्यानाकर्षण, मिति घोषणाको जिम्मा दिन आग्रह।
क्यालिफोर्नियामा भएको आगलागीमा मृत्यु हुनेको संख्या 65 पुग्यो, 631 जना अझै बेपत्ता।
शक्तिशाली समुद्री आँधी गाजाले दक्षिण भारतको तटीय क्षेत्रमा 23 जनाको मृत्यु, 81,000 भन्दा बढी विस्थापित।
र धनगढी प्रिमियर लिग माघ 19 गतेदेखि हुने, प्रमुख प्रायोजक विजय डिस्टिलरीसँग 1 करोड 10 लाखको सम्झौता। प्रभा, लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा बुधबारदेखि सुरु भएको बौद्ध ग्रन्थ त्रिपिटक वाचन आज सम्पन्न भएको छ।
अवश्य पनि तीनवटा जुन पिटकहरूको चाहिँ यसलाई चाहिँ एउटा सङ्ग्रहको रूपमा लिन्छ र यो निकै नै चर्चित र बौद्ध ग्रन्थको एउटा चाहिँ महत्त्वपूर्ण र विशेष ग्रन्थ पनि लिने गरिन्छ।
सङ्ग्रह
र खबरको सिलसिला प्रारम्भ गरौँ त्रिपिटक वाचन सम्बन्धी प्रसङ्गबाट।
पक्कै पनि।
लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा 3 दिने बौद्ध ग्रन्थ त्रिपिटक वाचन सम्पन्न भएको छ। वाचनमा 18 देशका 500 बढी भिक्षु भिक्षुणी तथा 1000 बढी उपासक सहभागी भएका थिए। र यसै विषयमा थप जानकारी दिन हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता गोपाल भण्डारी। गोपाल, 3 दिने बौद्ध ग्रन्थ त्रिपिटक वाचन नेपालमा पहिलो पटक गरिएको थियो, के के भए समग्रमा यो विषयमा जानकारी गराइदिनुहोस् न।
प्रभा, नेपालमै पहिलो पटक भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा 3 दिने त्रिपिटक बौद्ध ग्रन्थको पाठ गर्ने कार्यक्रम केही बेर अगाडि सम्पन्न भएको छ र निकै महत्त्वका साथ हेरिएको छ। जस्तो कि आम नेपालीहरू जसले बुद्ध धर्म दर्शनका बारेमा बुझेका छन्, बुद्ध जन्मस्थल लुम्बिनीको बारेमा बुझेका छन्, तर भगवान गौतम बुद्धले दिएको सन्देश जुन पवित्र ग्रन्थ छ, बौद्ध धर्म दर्शन अनुसारको पवित्र ग्रन्थ त्रिपिटकका बारेमा अधिकांश आम नेपालीलाई पनि थाहा नभएको अवस्थामा यसरी लुम्बिनीमा पहिलो पटक यसको आयोजना, यसको वाचन गर्ने आयोजना गरिँदा यसको प्रचार प्रसार हुने एउटा अपेक्षा गरिएको छ भने अर्को प्रभाव जस्तो यो आज हामी जुन केही बेर अगाडि लुम्बिनीमा यो कार्यक्रम सम्पन्न भएको छ र यो कार्यक्रम सम्पन्न भइरहँदा संसारभरका बौद्ध राष्ट्रहरूमा लुम्बिनी, भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको बारेमा यसको महिमा र यसको जन्मस्थल र यसको चाहिँ प्रचार प्रसारको ठुलो माध्यम बन्न सक्छ भनेर यसको आयोजना गरिएको र आज सम्पन्न भएको समापन कार्यक्रममा पनि यस्ता कार्यक्रमहरू अब हरेक वर्ष लुम्बिनीमा अझ भव्यताका साथ सम्पन्न गर्ने भन्ने उद्घोष आज यहाँ समापन कार्यक्रममा गरिएको छ। र यसरी करिब करिब 500, करिब करिब 18 देशका 500 भिक्षु भिक्षुणीहरू, त्यसपछि 500 बढी उपासकहरू र ठुलो सङ्ख्यामा स्वदेशी तथा विदेशी बुद्ध धर्म दर्शन अँगाल्ने व्यक्तिहरूको उपस्थितिमा आज कार्यक्रम सम्पन्न भएको छ। र यसरी कार्यक्रम सम्पन्न
गोपाल, जसरी बौद्ध ग्रन्थको जुन त्रिपिटक छ यसलाई चाहिँ प्रचार प्रसारका लागि यो कार्यक्रमको आयोजना गरिएको थियो र यसले चाहिँ नेपालीहरूमा चाहिँ बौद्ध ग्रन्थको बारेमा ज्ञान प्रवाह गर्न वा भनौँ जानकारी प्रवाह गर्न चाहिँ यो कार्यक्रमको आयोजना गरिएको थियो। जो व्यक्ति त्यहाँ सहभागी हुनुभएको थियो उहाँहरूलाई तपाईँले भेट्नु पनि भयो होला। यसको सन्देश प्रवाहको बारेमा कस्तो त्यहाँ सन्देश प्रवाह भएको छ यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
नै अब स्वदेश तथा विदेशबाट करिब करिब 2000 बढीको सङ्ख्यामा उपस्थिति रहेको थियो र यसरी पहिलोपटक जुन त्रिपिटक पाठ जुन सम्पन्न गरिएको छ यसबाट समग्र नेपालीहरूमा र संसारभरका बुद्ध मार्गीहरूमा यसको महत्त्व पनि उजागर हुने भनेर हामीले थाहा पाएका थियौँ र हामीहरूका माझमा यसको महत्त्व र जुन आज यो कार्यक्रम सम्पन्न भएको छ र यसले संसारभर के सन्देश देला भनेर हामी कुरा गर्दैछौँ। हामीसँग काठमाडौँ पाटन सुमङ्गल विहारका भिक्षु हुनुहुन्छ। यसले संसारभर के सन्देश देला जस्तो लाग्छ यहाँलाई?
नमो बुद्धाय। सर्वप्रथम भगवान बुद्धलाई सादर वन्दना, सबैलाई मङ्गल होस्। आज हामी यो पवित्र भगवान बुद्धको जन्मस्थल लुम्बिनी पावनमा बसेर यो एबी न्युजबाट तपाईहरूले यो हेर्दैछ। जुन 3 दिनको त्रिपिटक परित्राण पाठ यहाँ सुरु भएको छ, आज समापन समारोह पनि भइसकेको छ। जुन यो त्रिपिटक चान्टिङ यो गर्ने मुख्य उद्देश्य भनेको नै भगवान बुद्धको यो शान्तिको सन्देश नेपालमा मात्र होइन विश्वभरि फैलाउने एक उद्देश्य राखेरै यो परित्राण यो चान्टिङ गरेको हो। धेरैजसो हाम्रो नेपाल बुद्धिस्टहरूले मात्र होइन, सारा हाम्रो नेपालीहरूले थाहा हुँदैन होला यो त्रिपिटक भनेको के हो भन्ने। त्यसकारणले सर्वप्रथम यो त्रिपिटक पाठ गर्नेको विषयमा हामी कुरा गर्यौँ भने यो त्रिपिटक भनेको 3वटा पिटक ग्रन्थ छ। भगवान बुद्धले 45 वर्षभित्र देशना गर्नुभएको 84,000 धर्मस्कन्ध यसमा समावेश छ। जुन त्यो 84,000 धर्मस्कन्धलाई 3 ठाउँमा विभाजन गरेर यो त्रिपिटक भन्छ, जसलाई सूत्र पिटक, विनय पिटक, अभिधर्म पिटक। सूत्र पिटक भनेको भगवान बुद्धले ठाउँ ठाउँमा व्यक्तिहरूलाई देशना गरेको जुन यो कथा सहित त्यो धर्म अन्तर्गत भएको एउटामा विभाजन गरेको छ, त्यसलाई सूत्र पिटक भन्छ। अनि भगवान बुद्धले भिक्षु भिक्षुणीहरूलाई जुन अनुशासनमा राख्नको लागि उहाँले पश्चातकालीन विभिन्न तरिकाले उहाँले नियम बनाएको छ। भन्तेहरूलाई यसरी गर्नुपर्छ, त्यसरी गर्नुपर्छ, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, विभिन्न तरिकाले उहाँले यो एउटा अनुशासनमा राख्नुको लागि उहाँले उपदेश दिनुभएको थियो। त्यो सबै समावेश छ विनय पिटकमा। अनि अभिधर्म पिटक भनेको धेरैजसो अहिले धेरै संसारमा बुद्धिस्ट साइकोलोजी भन्छ त्यसलाई। त्यो धेरैजसो भगवान बुद्धले हाम्रो मानसिकताको बारे त्यहाँ उल्लेख भइरहेको छ। त्यो अभिधर्म त्यो धेरै नै गम्भीर छ। जुन यो सूत्र पिटक, विनय पिटक, अभिधर्म पिटक त्यसलाई नै त्रिपिटक भन्छ। अहिले यो हाम्रो लुम्बिनीमा जुन त्रिपिटक चान्टिङ भइरहेको छ यही नै हो। त्यसमा कुनै कुनै सूत्र पिटकमा छानिएर पाठ गरेको छ, कुनै विनय पिटकको छ, अभिधर्मको त छैन हैन। यो जे भने यो त्रिपिटक परित्राण यो चान्टिङ गरेको
र जस्तो यो कार्यक्रम जुन भव्यताका साथ 3 दिनमा सम्पन्न गरियो, यसबाट आम नेपालीहरूमा यो त्रिपिटकको बारेमा थप प्रचार प्रसार हुन्छ भन्ने अपेक्षा गरिएको छ।
धेरै नै त्यो प्रचार प्रसार भएको छ। अहिले हाम्रो यो मिडियाबाट अनि फेसबुकबाट धेरै नै गएको छ। अनि हाम्रो काठमाडौँबाट पनि कम्ती 15वटा बसबाट हाम्रो उपासक उपासिकाहरू पनि आइरहेको छ भन्ते।
प्रभा, यसरी देख्यौँ नेपालमै पहिलो पटक जुन त्रिपिटक वाचन कार्यक्रम सम्पन्न भएको छ, यसले आम नेपालीहरूमा बुद्ध धर्म ग्रन्थ पवित्र त्रिपिटकको बारेमा जानकारी पनि हुनेछ र आम रूपमा भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको महिमा यसको पुग्नेछ भन्ने अपेक्षा गरेको छ।
गोपाल, जसरी 18 देशका 500 भन्दा बढी भिक्षु भिक्षुणी लगायत उपासकहरूको त्यहाँ सहभागिता रहेको थियो र जुन बौद्ध ग्रन्थको प्रचार प्रसारका लागि यो कार्यक्रमको आयोजना गरियो, सोचे अनुरूप सम्पन्न भएको वा त्यस्तो केही प्रतिक्रियाहरू दिएका छन् जो सहभागी प्रतिनिधिहरू रहेका छन्?
निकै नै खुसी भएका छन्। जस्तो भगवान गौतम बुद्धको जन्मस्थल यो लुम्बिनी मायादेवी मन्दिर क्षेत्रमा हरेक वर्ष बुद्ध पूर्णिमामा मात्र यस्तो भव्य कार्यक्रमहरू हुने, त्यसपछि वर्षभर कुनै खासै कार्यक्रम नभइरहँदा यसरी महत्त्वपूर्ण जुन पवित्र ग्रन्थ 3 दिन वाचन गर्ने, त्यस 18 देशका सहभागीहरू भिक्षु भिक्षुणीहरू आएर जुन कार्यक्रमहरू सम्पन्न गरिएको छ, यसले देश विदेश र संसारभरका बौद्ध मार्गीहरूलाई पनि एउटा सन्देश पुगेको छ र लुम्बिनी क्षेत्रको प्रचार प्रसारमा पनि टेवा पुगेको छ र समग्र यस क्षेत्रको पर्यटन व्यवसायलाई पनि सहयोग पुगेको छ भन्ने अपेक्षा गरिएको छ। र यस्तो भव्य कार्यक्रम र निकै नै फलदायी कार्यक्रम भएका कारणले गर्दा यसलाई अब हरेक वर्ष सञ्चालन गर्ने भनेर अखिल नेपाल भिक्षु महासङ्घ त्यसपछि लुम्बिनी विकास कोषले प्रतिबद्धता पनि व्यक्त गरेको छ। प्रभा।
हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता गोपाल भण्डारी। र लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा 3 दिने बौद्ध ग्रन्थ त्रिपिटक वाचन सम्पन्न भएको छ र वाचनमा 18 देशका 500 भन्दा बढी भिक्षु भिक्षुणी तथा 1000 बढी उपासकको सहभागी भएको थियो र यस विषयमा हामीलाई थपमा जानकारी दिनुहुँदै थियो हाम्रा संवाददाता गोपाल भण्डारी। अब बाँकी खबर। मेलम्चीको पानीले राजधानीको प्यास मेटाउने 4 दशक अघिको परिकल्पना अझै पनि आकाशको फल झैं भएको छ। तिहार लगत्तै काठमाडौँमा पानी पुर्याउने आयोजनाको यस पटकको दाबी भने भनाइमा नै सीमित रहन पुगेको छ।
सुरुङ खन्ने कामदेखि पाइप विस्तार, पानी भण्डारण, ट्याङ्की निर्माणसम्मको काम पूरा गरेको मेलम्ची खानेपानी आयोजनामा अहिले सुरुङको ढलान र भेन्टिलेसनको काम भइरहेको छ। कुल 27.58 किलोमिटर सुरुङ मार्ग रहेको आयोजनाको अब 4 किलोमिटर सुरुङ ढलान गर्न बाँकी छ भने दुई ठाउँमा पानी सञ्चालनको लागि प्वाल पारेर भर्टिकल पाइप राख्न पनि बाँकी नै छ। 96% काम सम्पन्न गरेको आयोजनाले आगामी दिनमा प्राविधिक समस्या नआएमा एक महिनामा काम सम्पन्न भई परीक्षणको तयारीमा जाने दावी गरेको छ।
सम्पूर्ण कामहरू करिब करिब आजका मितिदेखि अब भौतिक निर्माणका कामहरू चाहिँ टनलसँग सम्बन्धित एक महिनाभित्रमा सिद्ध्याउँछौँ कि भन्ने आधारले हामीले चाहिँ काम अगाडि बढाइराखेका छौँ।
विक्रमसम्म 2055 सालमा आयोजना समिति गठन गरेर 3 वर्षपछि मात्रै निर्माण कार्य सुरु भएको मेलम्ची आयोजनाले काठमाडौँमा पानी ल्याउने भाका पटक पटक फेर्दै आएको छ। सुरुवाती समय अर्थात् 2065 सम्म सडक पूर्वाधार बनाउने बाहेक आयोजनाबाट कुनै ठोस काम भएन। पहिलो ठेक्का चिनिया कम्पनी CRCC सँगको सन् 2012मा तोडियो। दोस्रो सम्झौता इटालियन कम्पनीसँग भए तापनि काम नगरेको भन्दै 4 वर्षमा सम्झौता रद्द भयो। हाल निर्माण गरिरहेको ठेकेदारले पनि बजेट अभाव हुने भन्दै 3 महिना काम ठप्प गर्यो। विवाद सुल्झिएपछि पछिल्लो 3 महिनामा द्रुत गतिमा काम भइरहेको छ।
लामो समय भए तापनि अहिलेको अवस्था हेर्दाखेरि अब हामी धेरै टाढा छैनौँ, एकदम रफ्तारमा काम भइरहेको स्थिति छ।
पहिलो चरणमा दैनिक 17 करोड लिटर पानी ल्याउने योजना अनुसार अहिलेसम्म 11वटा वितरण प्रणाली तयार पारिएको छ। पाइपलाइन विस्तार र पानी प्रशोधन केन्द्र निर्माण पूरा गरेर सुरुङ ढलानको कामलाई तीव्रता दिएको मेलम्ची आयोजनाको यो पटकको भाका फेरिन्छ वा प्रतिबद्धताकै मितिमा उपभोक्ताको धारोमा पानी झर्छ, यसै भन्न सकिन्न।
सुभाष, मेलम्चीको पानी आउँछ र पिउला भनेर काठमाडौँवासीहरू जुन अपेक्षा गरिरहेका छन् र यो भने एउटा दाबीमै सीमित हुने हो कि भन्ने पनि एउटा प्रश्न उठेको छ।
जुन दसैँ तिहारमा पानी आउँछ पानी पिउँला भनेर जुन सपना देखेका थिए त्यो सपना भने साकार नहुने देखिएको छ। र यता भने स्थानीय तह बजेट सम्बन्धीको खबर रहेको छ। बजेटमा स्थानीय तहका लागि ठूलो रकम विनियोजन भएपछि अधिकांशले खर्च गर्न सकेका छैनन्। अझ आर्थिक वर्षको आधा समय बित्न लाग्दा पनि 55वटा स्थानीय तहले त बजेट नै ल्याउन नसकेको खुलासा भएको छ।
वित्त व्यवस्थापन ऐन अनुसार असार 10 गते भित्रै सबै स्थानीय तहले बजेट ल्याउनु पर्ने बाध्यात्मक व्यवस्था छ। तर 761वटा स्थानीय तहमध्ये 55वटाले अझसम्म बजेट ल्याउने तयारीसम्म सुरु गरेका छैनन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले बजेट नै नल्याउने स्थानीय तहसँग सार्वजनिक खर्च प्रणालीको विषयमा छलफल गर्न समस्या भएको जानकारी दिएको छ।
अहिले पनि लगभग 55वटा स्थानीय तहले आजका मितिसम्म बजेट ल्याएका छैनन्। खर्च कसरी हुन्छ?
आयोगका अनुसार 55वटा स्थानीय तहले बजेट नै ल्याउन सकेका छैनन् भने बजेट सार्वजनिक गरेका स्थानीय तहले पनि सार्वजनिक खर्च प्रणाली व्यवस्थित र नियमसंगत गर्न सकिरहेका छैनन्। आयोगले संविधानले दिएको अधिकार प्रयोग गरेर काम गर्न सबै स्थानीय तहलाई सचेत गराइरहँदा विज्ञहरू भने कानुनी अन्यलताले समस्या देखिएको बताउँछन्। कानुन निर्माणको काममा संघीय सरकारले निर्णय लिने र स्थानीय तहले कार्यान्वयनमा लैजाने गरी कामको बाँडफाँड गर्नुपर्ने उनीहरूको बुझाइ छ।
त्यसरी कामको बाँडफाँड गर्ने एउटा सिद्धान्त तय गरेर त्यसको चिनोपानो गर्ने हिसाबले हामी बस्यौँ भने फाइनल्ली वे आउट दिन्छ कि।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको तथ्याङ्क अनुसार बजेट सार्वजनिक गरेका 45% स्थानीय तहले असार 10 को समय सीमा गुजारेर बजेट सार्वजनिक गरेको देखिन्छ। समयमै बजेट नआउनुमा भने राजनैतिक, कानुनी र कर्मचारी समस्या मुख्य देखिन्छ। यस वर्ष सरकारले स्थानीय तहहरूलाई 1 खर्ब 95 अर्ब 5 करोड 31 लाख रुपियाँ अनुदानका रूपमा बजेट दिएको छ। तर बजेट नै पेश नभएपछि साउन 1 गतेदेखि नै सरकारी बजेट कार्यान्वयनमा लैजाने सरकारी अभियान प्रभावित भएको छ।
निर्वाचन आयोगले निर्वाचन कानुन संशोधन गर्न सरकारलाई पुनः ध्यानाकर्षण गराएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रम मार्फत प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले संवैधानिक व्यवस्था अनुसार निर्वाचन कानुन सुधारमा ढिलाइ नगर्न सरकारसँग पुनः आग्रह गरेका हुन्। निर्वाचनको मिति घोषणा गर्ने अधिकार आयोगलाई दिन वा निर्वाचनको मिति कानुनमै तोक्न प्रमुख निर्वाचन आयुक्त यादवले सरकारलाई सुझाव दिएका छन्।
2063-64 सालदेखि अहिलेसम्म कि निर्वाचनको मिति घोषणा गर्ने अधिकार निर्वाचन आयोगलाई हुनुपर्छ। अन्यथा यदि यस निर्वाचन आयोगलाई छैन भने नेपाल सरकारले नै गर्छन् भने त्यसको लागि अहिले नै फलानु मितिमा, अब त पिरियडिकल इलेक्सन हो, 5 वर्षको कुरा हो, त्यो इलेक्सनको डेट अहिले नै तोकिदिँदा पनि हुन्छ।
निर्वाचन आयोगले निर्वाचनको तयारीका लागि पर्याप्त समय हुने गरी कानुनी व्यवस्था गर्न सरकारलाई ध्यानाकर्षण गराउँदै आएको छ। मतदाता शिक्षालाई प्रभावकारी रूपमा सञ्चालन गरेर बदर मत कम गर्न पर्याप्त समय आवश्यक हुने आयोगको दावी रहेको छ। सिद्धार्थ राजमार्गकै जोखिम मानिने सिद्धबाबा सडक खण्ड सुधारका लागि विभिन्न विकल्प अघि सारिएका छन्। तर सरोकारवाला निकायबीच कुन विकल्प उपयुक्त हुने भन्ने विषयमा एकरूपता नहुँदा यात्रु शास्ति बेहोर्न बाध्य भएका छन्।
सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवलको सिद्धबाबा मन्दिर पार गरी पाल्पा प्रवेशद्वारदेखि 3 किलोमिटर मार्ग सडक भन्दा पनि मृत्यु मार्गको रूपमा परिचित छ। वर्षेनी दर्जनौं मान्छेहरूको ज्यान जाने सो क्षेत्रमा सरकारको लगानी भने बालुवामा पानी हुँदै आएको छ। उक्त सडकमा जोखिम कम गर्नका लागि वर्षौंदेखि विभिन्न विकल्पहरू अघि सारिएका छन्, तर तीमध्ये पहिरो रोक्ने सबैभन्दा प्रभावकारी विकल्प माथिबाट आउने ढुङ्गालाई जालीमा अड्क्याएर रोक्ने तर सडकमा खस्न नदिने रक नेट प्रविधि उपयुक्त भएको विज्ञको सुझाव छ।
Approached us a couple of years ago to co-finance a pilot project here in Siddhababa. It was for us a no-brainer because when we saw the death toll on these 2.1 kilometers amounting to 9 per year, this is just an absolutely unconceivable, unimaginable number for any Austrian.
विश्वका धेरै देशमा सफल मानिएकाले यो प्रविधि अपनाउन सके सिद्धबाबामा पहिरोका कारण हुने धनजनको क्षति रोक्न सकिने यो क्षेत्रमा कार्यरत विज्ञको भनाइ छ। हिउँद र वर्षा दुवै समयमा पहिरोले दुःख दिन थालेपछि प्रदेश सरकारले भने वैकल्पिक सडक निर्माणको प्रस्तावना अघि बढाएको छ। प्रदेश सरकारले भने सिद्धबाबा सडक अन्तर्गतको जोखिम सडकको विकल्पबारे अध्ययन गरिरहेको छ। प्रदेश सरकारले विकल्पको रूपमा बुटवलको धागो कारखानाबाट देवदहको चरङ्गे हुँदै पाल्पाको चौकी भन्ज्याङबाट दोभान जोड्ने सडक निर्माण प्रक्रिया अघि बढाएको हो।
सबभन्दा सस्तो प्रविधि रकनेट, त्यसपछि दोस्रो प्रविधि भनेको यो तिनाउको खोलाको माथि माथि चाहिँ फ्लाइओभर ब्रिज, अनि थर्ड चाहिँ टनेल। उसको चाहिँ अध्ययनले अब त्यो चाहिँ बताइरहेको छ। र कस्टिङको हिसाबले अब सबभन्दा महँगो टनेल, त्यस पछाडि त्यो फ्लाइओभर ब्रिज र रकनेट सबभन्दा सस्तो भनेर उसले चाहिँ इस्टिमेटै भनेको थियो। अहिले त मैले अब त्यो लिएर आएको छैन।
वैकल्पिक मार्गको रूपमा विकास गर्न प्रदेश सरकारले चालु वर्षमा 10 करोड विनियोजन गरेको छ। साथै सिद्धबाबाको पहाडलाई बेन्च कट गरी दीर्घकालीन रूपमा समस्यालाई समाधान गर्ने बारेमा पनि अध्ययन भइरहेको छ। यता केन्द्र सरकारले भने उक्त स्थानमा सुरुङ मार्गको सम्भाव्यता अध्ययन गरिरहेको छ। आर्थिक वर्ष 2073-74मै सुरुङ निर्माणको सम्भाव्यता अध्ययनका लागि बजेट समेत विनियोजन भएको थियो, तर अहिलेसम्म काम भने सुरु भएको छैन। विभिन्न विकल्पबारे छलफल चलिरहे पनि वैकल्पिक सडक, सुरुङ मार्ग, बेन्च कट कटान या रकनेट कुन विकल्पमा जाने भन्नेमा सरकारी निकाय र विज्ञहरू नै अन्यलमा देखिएका छन्। अन्यलले समयमा विकल्प तयार नहुँदा सिद्धबाबा क्षेत्रमा पहिरोले वर्षेनी 10 देखि 12 जनाको ज्यान जाने गरेको छ भने पटक पटक सडक अवरुद्ध हुने गरेको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मेलम्ची खानेपानीको भाका सरेको सरै, प्राविधिक समस्या नआए एक महिनामा भित्रिने दावी।
नेपालमा एन्टिबायोटिक औषधिको दुरुपयोग बढ्दो, जथाभावी सेवनले निम्ताउँदैछ महासंकट।
जो व्यक्ति आयो भने पनि सिधै इन्जेक्सन एन्टिबायोटिक दिइदिन्छ अरे।
चालु आर्थिक वर्षको 6 महिना बित्न लाग्दा पनि स्थानीय तहमा बजेटबारे अन्यल, 55 तहले ल्याउनै सकेनन् बजेट।
बाँडफाँड गर्ने एउटा सिद्धान्त तय गरेर त्यसको चिनोपानो गर्ने।
निर्वाचन कानुन संशोधनमा ढिलाइ नगर्न प्रमुख आयुक्तद्वारा सरकारको ध्यानाकर्षण, मिति घोषणाको जिम्मा दिन आग्रह।
क्यालिफोर्नियामा भएको आगलागीमा मृत्यु हुनेको संख्या 65 पुग्यो, 631 जना अझै बेपत्ता।
शक्तिशाली समुद्री आँधी गाजाले दक्षिण भारतको तटीय क्षेत्रमा 23 जनाको मृत्यु, 81,000 भन्दा बढी विस्थापित।
र धनगढी प्रिमियर लिग माघ 19 गतेदेखि हुने, प्रमुख प्रायोजक विजय डिस्टिलरीसँग 1 करोड 10 लाखको सम्झौता। प्रभा, एन्टिबायोटिक औषधि जथाभावी सेवन गर्नाले मानिसको ज्यानै जान गएको एक तथ्याङ्कले देखाएको छ।
हो सुभाष, र यही सम्बन्धी खबर अब विस्तृतमा। एन्टिबायोटिक्स अर्थात् जीवाणु मार्ने औषधि। तर जीवाणु मार्ने यही औषधिका कारण अहिले हजारौं मानिसको ज्यान जाने गरेको छ। विशेष गरी गरिब राष्ट्रहरूमा त नयाँ पुस्ताका एन्टिबायोटिक्सले पनि काम गर्न छोडिसकेको छ।
त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको अति सघन कक्षमा उपचारका लागि पुगेका मध्ये 70% बिरामीमा प्यान रेजिस्टेन्स अर्थात् एन्टिबायोटिक औषधिले काम नगरेको अवस्था देखिएको छ। शिक्षण अस्पताल महाराजगञ्ज मात्र नभई अधिकांश नेपालीमा यो समस्या देखिन थालेको छ।
एउटा पेसेन्ट ओपिडीमा आउने पेसेन्ट ग्रुपमा सपोज 20 देखि 25% एन्टिबायोटिकको प्रयोग हुनुपर्छ भने एउटा स्टडीले 80% एन्टिबायोटिकको प्रयोग भएको देख्यो। यसको अर्थ 60% एन्टिबायोटिकको अननेसेसरी युज भयो।
सामान्यत जीवाणु अर्थात् ब्याक्टेरियाबाट हुने संक्रमण निराकरणका लागि एन्टिबायोटिक औषधि प्रयोग गरिन्छ। तर गलत बुझाइका कारण सामान्य ज्वरो होस् वा अन्य समस्या एन्टिबायोटिक्सको प्रयोग बढ्दो छ। अझ ग्रामीण भेगमा त समस्या झन विकराल छ। चिकित्सक र स्वास्थ्यकर्मी मात्र नभई औषधि पसलहरू बीच पनि एन्टिबायोटिक सिफारिसका लागि होडबाजी नै चल्ने गर्छ।
डोल्पातिर चाहिँ जो व्यक्ति आयो भने पनि सिधै इन्जेक्सन एन्टिबायोटिक दिइदिन्छ अरे, होइन? मैले त्यो स्टडी गर्ने म प्रयास गर्दैछु, होइन? भनेपछि यस्तो किसिमको चाहिँ हाम्रोमा चाहिँ कुनै पनि किसिमको लिगल अथवा टेक्निकल लेभलमा कन्ट्रोलै छैन।
यतिसम्म कि विश्वमा जगेडाको रूपमा राखिएका क्लिन्डामाइसिन, लिनोजोलेट, ट्याजोब्याक्टम र सेफालोस्पोरिन र टिजिसाइक्लिन जस्ता एन्टिबायोटिक समेत नेपालमा बिक्री वितरण हुँदै आएको छ।
फितलो अनुगमनका कारण भेटनरी क्षेत्रमा पनि एन्टिबायोटिकको खपत बढ्दो छ, जसले गर्दा औषधिको प्रयोग नगर्ने तर कुखुराको मासु तथा माछा खाने व्यक्तिलाई समेत एन्टिबायोटिक रेजिस्टेन्ट अर्थात् औषधिले असर नगर्ने समस्या बढ्दो छ। पछिल्लो 2 दशक यता ब्याक्टेरिया शक्तिशाली हुँदै गएको तर ब्याक्टेरिया मार्ने नयाँ एन्टिबायोटिक औषधि भने खोज हुन सकेको छैन। यस्तो अवस्थामा एन्टिबायोटिक औषधिको जथाभावी प्रयोगलाई नियन्त्रण गर्न नसके भविष्यमा अवस्था भयावह हुने विज्ञहरूले चेतावनी दिँदै आएका छन्।
यसैबीच हामीले काठमाडौँका सर्वसाधारणलाई एन्टिबायोटिक प्रयोगबारे कतिको सचेत हुनुहुन्छ भनेर सोधेका छौँ। हेरौँ उनीहरूको अनुभव आजको हामीलाई भन्नु छमा।
साइड इफेक्ट त हुन्छ भन्छन् होइन। अब एन्टिबायोटिक अब धेरै हुँदाखेरि अब त्यसले चाहिँ भित्र सेलहरू मार्ने कुरा होइन, ठ्याक्कै म मेडिकलको विद्यार्थी नभएर ठ्याक्कै टेक्निकल बोल्नु भन्न सकिनँ, तैपनि साइड इफेक्ट गर्छ।
चिकित्सकको सल्लाह अनुसार मात्रै लिने गरेको छु। त्यसो भएको हुनाले एन्टिबायोटिक आफ्नो खुसीले औषधि पसलमा किन्नु हुँदैन भन्ने कुरा सन्देश सबैलाई दिनुपर्छ भन्ने मेरो चाहिँ मत छ।
डोज कम हुने बढी हुने होइन, डक्टरको सल्लाह अनुसार नगर्दा चाहिँ त्यही डोज बढी र कम हुन्छ। अब पछि त्यो अब कम भयो भनेदेखि पछि त्यही एन्टिबायोटिकले छुन छोड्छ।
गाउँघरतिर चाहिँ अब यस्तो अब हुन्छ नि, डक्टरहरू नभएको कारणले गर्दाखेरि चाहिँ अब आफूलाई जति पनि थाहा भएको हुन्छ त्यति कुराहरू चाहिँ युज गर्ने।
म चाहिँ डक्टरसित सल्लाह लिएरै गर्ने गर्छु। त्यो रुवाखोकी ल्यायो भने त्यो फेरि अर्को अब खतरा अवस्था आउन सक्छ, त्यसैले डक्टरको सल्लाह अनुसार नै औषधि लिने गर्छु।
सकेसम्म आफै कन्ट्रोल गर्छु। एन्टिबायोटिक त मेडिकलमा गए सोझै दिइहाल्छ। म कहिले युज, डक्टरले पनि युज गर्छ, म डक्टरको पनि खान्न।
डक्टर कहाँ जानुपर्ने भयो भने जान पर्ने हो कि होइन? अहिले डक्टर पनि कस्तो छन् भने जुन बाध्य डक्टर कहाँ जान हुने अवस्थै छैन। डक्टर गयो औषधि लेखिदिन्छन्, त्यो औषधिको रियाक्सन हुन्छ।
खुल्ला सीमाका कारण इलामका चोर बाटोबाट नेपालका 53 जिल्लाका महिलालाई ललाई फकाई भारतका सहर पुर्याउने क्रम बढ्दै गएको छ। पारिवारिक कलह, घरेलु हिंसामा परेका महिलासँगै उच्च शिक्षा अध्ययन गरेका महिला समेत दलालको फन्दामा परी भारतका सहरमा बेचिने गरेको प्रहरीको तथ्याङ्क छ।
जीवनभरि सुख दिन्छु, विवाह गर्छु भन्दै भारत बेच्न लगिएकी जाजरकोटकी 15 वर्षीय युवतीलाई प्रहरीले असोज 16 गते दार्जिलिङबाट उद्धार गर्यो। 14 वर्षको उमेरमा नै विवाह गरेकी उनलाई 4 महिनाको नवजात शिशुसहित उद्धार गरेको थियो। कलिलो उमेरमा बिहे गरेकी ती युवती श्रीमानसँगको झगडापछि दलालको फन्दामा परेकी थिइन्। 11 कक्षामा अध्ययनरत सुर्खेतकी 16 वर्षीय र 10 कक्षामा अध्ययनरत रुकुमकी 15 वर्षीय युवती पनि सीमा कटाउन लाग्दा पशुपति नगरको होटलबाट प्रहरीले उद्धार गर्यो। उनीहरूको उद्धारपछि मानव ओसार पसारमा संलग्न 3 जना तत्काल पक्राउ गरी मुद्दा चलाइएको छ। गत भदौ 31 गते भारत कटाउन लागि फिदिम नगरपालिका 5 की 19 वर्षीय युवतीलाई पशुपति नगर नाकाबाटै उद्धार गरी घर फर्काइयो। प्रहरीका अनुसार दलालले विवाह गर्छु, जिन्दगीभर सुख दिन्छु भनी फकाउने र इलामका पर्यटकीय क्षेत्र घुमाउँदै सीमा कटाउने गरेका छन्।
आफै पनि म बेचेको छु भन्ने कुरा थाहा नभएकोले कारणले गर्दाखेरि चाहिँ उहाँहरूले पनि ढाकिदिने, हामीले सोध्ने गर्ने क्रममा कहिलेकाहीँ ढाक्नु पनि हुन्छ।
नेपाल भारत सीमा क्षेत्रको इलामका पशुपति नगर, गोर्खेको माने भन्ज्याङ, जौबारी र कालपोखरीमा नेपाल प्रहरीको युनिट भए पनि जोगमाई, समालबुङ, श्रीअन्तु, जिर्मले, छिरुवा, छब्बिसे लगायत दर्जनौ चोरबाटो महिला भारत कटाउने सजिला नाका हुन्। माइती नेपालको तथ्याङ्क अनुसार सन् 2018 को सेप्टेम्बर महिनासम्ममा पशुपति नगर नाकाबाट भारत लैजान लागेका 73 महिलालाई घर फर्काइएको र 7 जना भारत र 1 जनाको नेपालबाटै उद्धार गरिएको थियो।
सुभाष, महिला बेचबिखन विरुद्ध थुप्रै अभियानहरू चलाइएको पनि थियो र यति चलाउँदा पनि जुन ठाउँहरू छन् वा बाटोहरू छन् त्यसको फरक बाटोहरू फरक भए पनि नेपालको अवस्था भने जस्ताको तस्तै छ।
बाटोहरू चाहिँ माध्यमहरू फरक भए पनि पक्कै पनि प्रभा। र यता बाजुरामा भने घरेलु श्रमका लागि काठमाडौँ ल्याउँदै गरेको 10 जना बालबालिकालाई चाहिँ बाजुरा प्रहरीले उद्धार गरेको छ र यसै सम्बन्धीको खबर रहेको छ।
पढाउने प्रलोभन देखाउँदै घरेलु श्रमका लागि काठमाडौँ ल्याउन लागि 10 बालबालिकाको बाजुरा प्रहरीले उद्धार गरेको छ। बुढीनन्दा नगरपालिकाका विपन्न दलित परिवारका बालबालिकालाई सदरमुकाम मार्तडीको पाडी होटलबाट प्रहरीले उद्धार गरेको हो। प्रहरीले बालबालिकालाई काठमाडौँ ल्याउन खोज्ने बुढीनन्दा नगरपालिका 8 का वीरबहादुर लुहारलाई पनि नियन्त्रणमा लिएको छ। बालबालिका काठमाडौँ लैजान अभिभावकको स्वीकृति पनि नभएको पाइएपछि लुहारलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उद्धार गरिएका बालबालिकालाई भने प्रहरीले अभिभावकको जिम्मा लगाएको छ। बालबालिका काठमाडौँ लैजान भन्दै लुहारले अभिभावकहरूसँग पैसा समेत सङ्कलन गरेको पाइएको प्रहरीले जनाएको छ। पछिल्लो समय बालबालिका बेचबिखनमा पर्न थालेपछि प्रहरीले एक जिल्लाबाट अर्को जिल्लामा लैजान पनि स्वीकृति लिनुपर्ने व्यवस्था गरेको छ। राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका अध्यक्ष महन्त ठाकुरले राष्ट्रवाद र सैन्यवाद एकसाथ अघि बढे देशका लागि खतरनाक हुने बताएका छन्। महोत्तरीको जलेश्वरमा तेस्रो मधेस आन्दोलनका शहीदको शालिग अनावरण कार्यक्रममा अध्यक्ष ठाकुरले मुलुकमा अहिले राष्ट्रवाद र सैन्यवाद एकसाथ अघि बढेको धारणा व्यक्त गरे। नेपाली जनता अझै स्वतन्त्र नभएको र एक भाषाको माध्यमबाट
अपने दुख को, अपने पीड़ा को व्यक्त करने की अगर ये स्वतंत्रता नहीं है तो वो स्वतंत्र नहीं है।
अध्यक्ष ठाकुरले राष्ट्रलाई मजबुत बनाउन सीमा सुरक्षालाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले एकात्मक शासन सत्ता विरुद्ध अहिले पनि आन्दोलनको आवश्यकता रहेको बताए। मधेस आन्दोलनको क्रममा भदौ 23 र 25 गते महोत्तरीको जलेश्वरमा प्रहरीको गोली लागि रोहन चौधरी, गणेश प्रसाद चौधरी, रामविवेक यादव, वीरेन्द्र बिच्छा, अमित कापर र रामशिला मण्डलको मृत्यु भएको थियो। बलिउडका चर्चित जोडी दीपिका र रणवीर वैवाहिक बन्धनमा बाँधिएका छन्। इटालीको लेक कोमोमा भएको विवाह समारोहमा अत्यन्तै नजिकका आफन्तलाई मात्र निमन्त्रणा दिइएको थियो।
नजर जो तेरी लागी मैं दीवानी हो गई, दीवानी हाँ दीवानी दीवानी हो गई।
बलिउडकी यी चर्चित अभिनेत्री दीपिका पादुकोण र रणवीर सिंह 6 वर्षको प्रेम सम्बन्धपछि विवाह बन्धनमा बाँधिएका छन्। रोमन शासककै पालादेखि सुन्दर सहरको रूपमा मानिने लेक कोमोमा 14 नोभेम्बरमा कोङ्कणी रीतिरिवाजबाट र 15 नोभेम्बरमा सिन्धी रीतिरिवाजमा उनीहरूबीच विवाह भएको हो। दीपिका र रणवीर फरक फरक संस्कृति र रीतिरिवाजबाट सम्बन्ध राख्ने भएकाले दुवै आआफ्नो परम्परा अनुसार 2 दिन नै विवाह गरेका हुन्। विवाहको अघिल्लो दिन 13 नोभेम्बर सङ्गीत समारोह, मेहेन्दी र इङ्गेजमेन्ट भएको थियो। इङ्गेजमेन्टमा रणवीरले घुँडा टेकेर दीपिकालाई विवाहको प्रस्ताव राखेका थिए। उनले तूने मारी इन्ट्रिया बोलको गीत पनि गाएका थिए, जुन सुनेर दीपिका निकै भावुक भएकी थिइन्। दीपिका भावुक भएपछि रणवीरले उनलाई अङ्गालो मारेर ढाडस दिएका थिए। लेक कोमोमा आयोजित वैवाहिक समारोहका लागि केही आफन्तहरूलाई मात्र निमन्त्रणा गरिएको थियो।
यसरी निमन्त्रणाका लागि पठाइएको कार्डमा सुरक्षाको लागि ई-इन्भाइट कोड पनि पठाइएको थियो। आगन्तुकले ई-इन्भाइट कोड देखाएपछि मात्र विवाह समारोहमा उपस्थित हुन पाइने व्यवस्था गरिएको थियो। साथै वैवाहिक समारोहमा आमन्त्रितहरूको मोबाइलको क्यामेरामा पनि स्टिकर लगाइएको थियो। विवाहको कुनै पनि फोटो सार्वजनिक हुन्छ कि भनेर सावधानी अपनाइएको थियो। गोप्य रूपमा भएको विवाहको पहिलो तस्बिर जोडीले ट्विटर मार्फत 15 नोभेम्बरको दिन सार्वजनिक गरेका हुन्। विवाहको पहिलो रिसेप्सन पार्टी 21 नोभेम्बरमा बेङ्गलोरमा र अर्को रिसेप्सन 28 नोभेम्बरमा मुम्बईमा दिइने भएको छ। दीपिका र रणवीर बलिउडमा लोकप्रिय जोडीको रूपमा लिइन्छ। आफ्नो 6 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका जोडीलाई बधाईको ओइरो लागेको छ। शिवानी बुढाथोकीको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मेलम्ची खानेपानीको भाका सरेको सरे, प्राविधिक समस्या नआए एक महिनामा भित्रिने दाबी।
नेपालमा एन्टिबायोटिक औषधिको दुरुपयोग बढ्दो, जथाभावी सेवनले निम्ताउँदैछ महासङ्कट।
व्यक्ति आयो भने पनि सिधै इन्जेक्सन एन्टिबायोटिक दिइदिन्छ अरे।
चालु आर्थिक वर्षको 6 महिना बित्न लाग्दा पनि स्थानीय तहमा बजेटबारे अन्यल, 55 तहले ल्याउनै सकेनन् बजेट।
बाँडफाँड गर्ने एउटा सिद्धान्त तय गरेर त्यसको चिनोपानो गर्ने।
निर्वाचन कानुन संशोधनमा ढिलाइ नगर्न प्रमुख आयुक्तद्वारा सरकारको ध्यानाकर्षण, मिति घोषणाको जिम्मा दिन आग्रह।
क्यालिफोर्नियामा भएको आगलागीमा मृत्यु हुनेको संख्या 65 पुग्यो, 631 जना अझै बेपत्ता।
शक्तिशाली समुद्री आँधी गाजाले दक्षिण भारतको तटीय क्षेत्रमा 23 जनाको मृत्यु, 81,000 भन्दा बढी विस्थापित।
र धनगढी प्रिमियर लिग माघ 19 देखि हुने, प्रमुख प्रायोजक विजय डिस्टिलरीसँग 1 करोड 10 लाखको सम्झौता।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
नेपाली सेनाकी युवा खेलाडी रसिला महर्जन योनेक्स सनराइज 8औं पुष्पलाल स्मृति राष्ट्रिय खुला ब्याडमिन्टन प्रतियोगिताको विभिन्न 3वटा स्पर्धाको फाइनलमा प्रवेश गर्न सफल भएकी छिन्। शुक्रबार राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको महिला एकलतर्फ डिफेन्डिङ च्याम्पियन एपीएफकी जेसिका गुरुङलाई सोझो सेटमा पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गर्न सफल भइन्। उनले जेसिकालाई 21-13 र 21-11 को अत्यन्त सहज नतिजामा पराजित गरिन्। अब उपाधिको लागि जेसिकाले अनुभवी नेपाल नम्बर 1 खेलाडी नङसल देवी तामाङको सामना गर्नेछिन्। सेनाकी खेलाडी नङसलले सेमी फाइनलमा एपीएफकी शोभा गौचनलाई 21-12 र 21-8 को नतिजामा पराजित गरिन्। महिला एकलको फाइनलमा सेनाका दुई खेलाडी भिड्ने भएका छन् भने यी दुई खेलाडीले महिला युगलतर्फ पनि उपाधिको लागि प्रतिस्पर्धा गर्ने भएका छन्। नङसल र जेसिकाको जोडीले ज्येष्ठकी सीता राई र बाँकेकी सम्झना शर्माको जोडीलाई 21-11 र 21-11ले पराजित गर्दै फाइनलमा स्थान बनाएका हुन्। रसिला र नङसलले अब फाइनलमा एपीएफकी भेटरान खेलाडी पूजा श्रेष्ठ र जेसिका गुरुङसँग खेल्नेछन्। पूजा र जेसिकाको जोडीले भने सेनाकी अमिता गिरी र अनुमाया राईको जोडीलाई 21-14, 17-21 र 21-13ले पराजित गरे। यस्तै रसिला अन्डर 17 गर्ल्सतर्फ पनि फाइनलमा प्रवेश गर्न सफल भएकी छिन्। उनले सेमिफाइनल खेलमा मोरङकी रोज पाण्डेलाई 21-9 र 21-6ले पराजित गरेकी छिन्। अब फाइनलमा जेसिकाले सेनाकी अर्की खेलाडी रञ्जना भट्टसँग खेल्नेछिन्। रञ्जनाले भने मोरङकी सीमा राजवंशीलाई 21-6 र 21-15ले पराजित गरिन्। पुरुष एकलतर्फ भने नेपाल नम्बर 1 खेलाडी रत्नजित तामाङ र दिपेश थामीबीच प्रतिस्पर्धा हुने भएको छ। सेमिफाइनल खेलमा सेनाका रत्नजित तामाङले सेनाकै अर्का खेलाडी रुकेश महर्जनलाई 21-11 र 21-14ले पराजित गरे। एपीएफका दिपेशले भने सेनाका खेलाडी नवीन श्रेष्ठलाई 21-17 र 21-16ले पराजित गरेका छन्। पुरुष युगलतर्फ सेनाका रत्नजित तामाङ र नवीन श्रेष्ठको जोडी फाइनलमा पुगेका छन्। फाइनलमा यो जोडीले एपीएफका दिपेश थामी र विजय थापा मगरको जोडीसँग प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको सम्पूर्ण फाइनल खेलहरू शनिबार सञ्चालन हुनेछ। धनगढी क्रिकेट एकाडेमीद्वारा आयोजित तेस्रो संस्करणको रुस्लान धनगढी प्रिमियर लिग माघ 19 देखि धनगढीमा हुने भएको छ।
तयारी गरेको सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। साइनिङ सेरेमनीका एक पक्ष रहनुभएको छ उहाँले जसबाट देशमै पहिलोपल्ट अक्षरधाम
प्रतियोगिता माघ 19 देखि फागुन 4 गतेसम्म सञ्चालन हुनेछ। यो पटक प्रतियोगिताको सम्पूर्ण खेल फाप्ला खेल मैदानमा हुने आयोजकले जनाएको छ।
सुरुवात सन् 2010 4 लाखको बजेट,
यही प्रतियोगिताको लागि आयोजक धनगढी क्रिकेट एकाडेमीले विजय डिस्टिलरीसँग प्रमुख प्रायोजन सम्झौता पनि गरेको छ।
11मा 13 लाखको बजेट थियो कुल, नगद पुरस्कार 1 लाख रहेको थियो।
विजय डिस्टिलरीका फाइनान्स अफिसर सतीश कर्ण र एकाडेमीका अध्यक्ष सुभाष शाहीले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्।
स्तरमा पहिलो पटक विभिन्न 5वटा स्थानहरूको नाममा 6 टिमले प्रतिस्पर्धा गरेका थिए। ती टिमहरूलाई प्राथमिकता म सतीश कर्णज्यू तथा सुभाष शाहीज्यूलाई धन्यवाद दिन चाहे।
सम्झौता अनुसार यो पटक विजय डिस्टिलरीले धनगढी क्रिकेट एकाडेमीलाई 1 करोड 10 लाख बराबरको सहयोग गर्नेछ, जसमा 80% रकम हुने पत्रकार सम्मेलनमा जानकारी दिइएको छ।
अब समावेश गर्नुपर्ने प्रावधानलाई निरन्तरता दिएका छौँ। डिपिएल विज्ञप्ति वाचन गर्ने प्रयास गर्दैछु।
सम्झौता 3 वर्षको लागि भएको हो।
दोस्रो संस्करणमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी एक पूर्व खेलाडीले गर्दै प्रतिस्पर्धा गरेका थिए।
गत संस्करण पनि विजय डिस्टिलरी नै प्रमुख प्रायोजकको रूपमा रहेको थियो। गत वर्ष सम्झौता रकम 70 लाखको हाराहारीमा रहेको थियो भने यो पटक बढेर 1 करोड 10 लाख पुगेको हो।
यसले सिटी गरिएको थियो। गत वर्ष धनगढी क्रिकेट सम्मानबाट पूर्व कप्तान रुस्लान डिपिएल को दोस्रो संस्करण पनि त्यसमा पराजित हुने टोलीले तेस्रो र चौथो हुने टिमसँग गर्नुहुनेछ।
धनगढी प्रिमियर लिगको यसअघिका दुई संस्करण भने नेपाली घरेलु क्रिकेटको सर्वाधिक नगद पुरस्कार राशिको प्रतियोगिताको रूपमा रहँदै आएको थियो।
अग्रिमेन्टको डिपिएल 19 खेल हुनेछन्।
गत संस्करण 28,50,000 विजेतालाई प्रदान गरिएको थियो।
प्रतियोगितामा दर्शकहरूका लागि हामीले लोगो अनभिल गर्न खोजेका हौँ।
तर यो पटक भने पुरस्कारको होडमा नलागी खेलाडीहरूको पारिश्रमिकमा बढी केन्द्रित रहने धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष सुभाष शाहीले बताएका छन्।
क्रिकेट ग्राउन्ड निर्माण अभियान ड्रिम फाप्लालाई छुट्याइनेछ। सहर धनगढीमा प्रस्तावित फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हुनेछ।
यो पटक पनि 6 फ्रेन्चाइज सहरले उपाधिको लागि प्रतिस्पर्धा गर्नेछन्।
यसअघि
फ्रेन्चाइज टिम, खेलाडी र आयोजक बसी पुरस्कारको लागि सल्लाह गरिने पनि जानकारी दिइएको छ। फाप्ला क्रिकेट मैदानमा हुने प्रतियोगिताको टिकटको मूल्य पनि तोकिएको छ। लिग चरणमा 50, प्लेअफमा 70 र फाइनलमा 100 रुपियाँ टिकट दर आयोजकले कायम गरेको छ। टिकट बिक्रीको 20% रकम फाप्ला अन्तर्राष्ट्रिय निर्माण अभियान ड्रिम फाप्लालाई प्रदान गरिनेछ।
हामीले गरेको सबभन्दा ठुलो अमाउन्ट नै हो। हुन त हामी अरू केवल दुई मात्र मन्तव्य रहेको छ, धेरै छैन हाम्रो।
सहभागी टिमलाई 40% रकम बाँडिने आयोजकले जनाएको छ।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशका अधिकांश स्थानको मौसम सफा रह्यो। आज राति देशका पूर्वी पहाडी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाक्नेछ भने बाँकी स्थानको मौसम सफा रहनेछ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।